नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सबै दलसँग सहकार्य गरेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अध्यक्ष दाहालले निर्वाचनपछि आफूहरूको काँधमा ठूलो जिम्मेवारी आएको उल्लेख गर्दै त्यसलाई पूरा गर्न अझै विनम्र भएर अघि बढ्ने पनि स्पष्ट पार्नुभयो। नेपाल देशभक्त गणतान्त्रिक मञ्च राष्ट्रिय समितिले आफ्नै सम्मानमा बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले निर्वाचनमार्फत जनताले देशको समृद्धि र विकासको गतिलाई तीव्रता दिने जिम्मेवारी वाम गठबन्धनलाई दिएको पनि स्पष्ट पार्नुभयो। उहाँले निर्वाचनबाट पाँचवटा दल राष्ट्रिय दलको रूपमा उदाएको स्मरण गराउँदै मिलेर मुलुकलाई समृद्ध बनाउन लागि पर्ने पनि बताउनुभयो।
हामी सबै राजनीतिक दलहरूलाई, खालि वाम गठबन्धनका मात्रै होइन, नेपाली कङ्ग्रेस राष्ट्रिय पार्टी बन्ने पाँचवटै राजनीतिक दलहरूको काँधमा नेपाली जनताले एउटा ठुलो जिम्मेवारी बोकाएको छ र बहुमत प्राप्त गर्ने गठबन्धनको काँधमा सबभन्दा ठुलो जिम्मेवारी छ। र मैले गठबन्धनको एउटा नेताको हैसियतले हामी अझ बढी विनम्र हुनुपर्ने, जनताको जिम्मेवारीलाई त्यही गम्भीरताको साथ आत्मसात गर्नुपर्ने, सिँगै राष्ट्रलाई एकताबद्ध गर्ने, आम नेपाली जनताका भावनाहरूलाई जोड्ने, सबै राजनीतिक दलहरूलाई पनि समुचित रूपमा संवाद र सहकार्यमा राखेर देशलाई विकासको गति दिने एउटा ठुलो जिम्मेवारी नेपाली जनताले दिएको छ भनेर मैले महसुस गरेको छु।
अध्यक्ष दाहालले नेपाली जनताले मुलुकको स्थायित्व र विकास गर्ने वाम गठबन्धनको एजेन्डालाई रुचाएकाले त्यसलाई पूरा गर्न सबै पक्ष एकताबद्ध भएर लाग्नुपर्नेमा पनि जोड दिनुभयो।